हेलो साथीहरू, आज म तपाईहरूलाई जुन हाम्रो देशमा हत्या, हिंसा र बलात्कार भइरहेको छ जति पनि, त्यो चाहिँ नियन्त्रणमा लिनुपर्ने हुन्छ। यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ सरकारले। किन भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो देशमा यो कुराहरूको बढ्दो एक्टिभिटिज भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब नाबालिकाहरू बलात्कृत हुनु, हत्या हुनु, हिंसा हुनु, यसमा चाहिँ सरकारले विशेष ध्यान चाहिँ पुर्याउनु पर्नेछ जस्तो लाग्छ, हैन? हामी सबैले अनुरोध गरौँ। हुन त सरकारको यो दायित्व हो, ड्युटी हो कि यस्ता कुराहरूमा नियन्त्रण गर्नु। यस्ता कुराहरू मात्र होइन साथीहरू, धेरै कुराहरू जुन छ हाम्रो राष्ट्रको लागि जुन घातक रहेको छ, त्यस कुरामा सरकारले त ध्यान दिनु नै पर्ने हुन्छ। र आजको मैले टपिकमा लिएको छु बलात्कृतको कुरा, बलात्कारको कुरा, जुन कि नाबालिकाहरू बलात्कृत भइरहेको छ। यसप्रति सरकारले गम्भीर रूपमा कदम चाल्नुपर्ने हुन्छ। साथीहरू, एउटा सानो जानकारी यहाँहरू माझ म सेयर गर्न चाहन्छु 12 वर्षीया बालिकाको है। र 12 वर्षको बालिकाको जुन बलात्कृत भएको छ, यो विषयमा चाहिँ संसदमा एउटा प्रश्न उठेको छ साथीहरू। कस्तो प्रश्न उठेको छ र कुन सांसदले के भन्नुभएको छ, म त्यो कुरा यहाँहरूमाझ चाहिँ सेयर गर्न चाहन्छु। अछाममा एक 12 वर्षीया बालिका बलात्कृत भएको विषय संसदमा उठेको छ साथीहरू। यो खास गरेर आफन्तबाटै सुरु हुन्छ, यो नचिनेकोबाट होइन, केही पर्सेन्ट हुन्छ नचिनेकोबाट, तर विशेष गरेर जुन नाबालिकाहरू बलात्कृत भइरहेको छ त्यो चाहिँ आफ्नै आफन्तबाट भइरहेको छ भन्ने कुरा यहाँ आइरहेको छ। अछाममा एक 12 वर्षीय बालिका बलात्कृत भएको विषय संसदमा उठेको छ। आफन्तबाटै बालिका बलात्कृत भएको विषयमा सांसदले सरकारको ध्यान आकर्षण गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले डर धाक देखाएर नाता पर्नेबाटै बलात्कृत हुने विषयमा सरकार मौन रहेको गुनासो गरिन् उहाँले है। त्यसकारणले सरकार मौन रहनु हुँदैन, यो कुराप्रति चासो लिएर र जागरुकताको साथ चाहिँ सरकार लाग्नुपर्ने हुन्छ, अनि मात्रै हाम्रो देशमा यो कुराको नियन्त्रण हुन्छ। साथीहरू, बालबालिकाहरू नातागोताबाटै बलात्कृत हुने विषय कहिले रोकिन्छ भन्ने प्रश्न उनले उठाउनुभयो। ती बालिका 28 हप्ताको गर्भवती रहेको उनले बताइन्। यस्तो घटनातर्फ सरकारले कहिले ध्यान दिन्छ, उनको प्रश्न यो रहेको थियो। साथीहरू, सरकारले यो कुरामाथि ध्यान दिएको छैन उहाँले भन्नुभयो। यस्ता घटना रोक्न प्रहरी तदारुकताका साथ लाग्नु पर्नेमा त्यस्तो भएको अनुभूत गर्न नसकिएको उनले बताइन्। साथीहरू, त्यस्तै गरिकन नेपाली काङ्ग्रेसका सांसद पुष्पबहादुर शाहले पनि यो विषयमा सरकारको ध्यान आकर्षण गरे। अछाम जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता भइरहेको उनले जानकारी दिए। आरोपित भारतमा रहेको जानकारी दिएछ साथीहरू। आरोपित जुन छ त्यो यहाँ छैन, भारतमा छ। अब अरू अरू कामको लागि विदेशमा रहेको आरोपितलाई चाहिँ झिकाउन सकिन्छ, तर यस्तो यस्तो घटना भएको, यस्तो यस्तो घटना गरेको आरोपितलाई त राम्रोसँग इन्टरपोलद्वारा झिकाउन सकिन्छ नि। त्यसै कारणले उहाँले भन्नुभयो, इन्टरपोल मार्फत सरकारले आरोपितलाई नेपाल ल्याएर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने उनको आग्रह रहेको थियो र यो सल्लाह सुझाव दिनुभएको थियो है। तपाईँलाई कस्तो लाग्छ साथीहरू? वास्तवमा विदेशमा होस् या देशमा, वास्तवमा यस्तो आरोपितहरूलाई, यस्तो पापीहरूलाई हामीले के गर्नुपर्छ भने कडाभन्दा कडाइ सजाय दिनुपर्छ भनेपछि हामीले सरकारलाई दबाब दिनुपर्छ र सरकारलाई अनुरोध पनि गर्नुपर्छ, आग्रह पनि गर्नुपर्छ कि तपाईँ चाहिँ यसप्रति ध्यान दिनुहोस् र जुन प्रहरी प्रशासनहरू हुन्छ उहाँहरूले पनि यसप्रति चाहिँ विशेष ध्यान दिएको खण्डमा मलाई लाग्छ यो देशमा चाहिँ यो नाबालिकाहरूको जुन बलात्कार भएको छ त्यो कुरा पक्कै पनि रोकिन सक्छ है। यसको हामी आशा गर्न सक्छौँ। र हत्या हिंसा भइरहेछ यो कुरा पनि रोकिन सक्छ, किनभने यसप्रति सरकारले चासो लियो भने यो कुरामा नियन्त्रण ल्याउन सकिन्छ। साथीहरू, मैले सानो कुरा सेयर गरेको छु कि वास्तवमा देशमा यस्तो यस्तो भइरहेको छ र यसमा प्रशासनले सरकारले र एउटा प्रहरी प्रशासनले पनि ध्यान आकर्षण हुनुपर्छ उहाँहरूको भन्ने मेरो पनि चाहना रहेको छ। यस भिडियोमा मैले पनि यहाँ सेयर गरेको छु यहाँहरूलाई। कस्तो लाग्यो यो भिडियो? सानो भिडियो रहेको छ, सानो जानकारी रहेको छ। पक्कै पनि तपाईँले यो भिडियोको मा चाहिँ हेर्नुभएको छ, सुन्नुभएको छ, यहाँलाई कस्तो लागेको छ कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीले सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.